ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। पत्रकारको पेसागत सुरक्षाका लागि नेपाल पत्रकार महासंघको स्थापना भएको हो। अहिलेसम्म महासंघले पत्रकारको पेसागत हितकै पक्षमा बहस पैरवी गर्दै आएको छ। तर पछिल्लो समय भने नेपाल पत्रकार महासंघले आफ्नो विरासत गुमाउँदै गएको सबै पत्रकारले महसुस गर्न थालेका छन्। अन्य क्षेत्र जस्तै पत्रकार महासंघमा पनि राजनीतिक दलका कार्यकर्ताको हालिमुहाली चल्न थालेपछि पत्रकार महासंघले साख गुमाउँदै गएको हो। पत्रकार महासंघमा सम्पूर्ण तयारी राजनीतिक दलका मुख्यालयबाट हुने गरेको छ। राजनीतिक दलले नै महासंघको उम्मेद्वार तोक्ने र नियन्त्रण गर्ने काम गरिरहेको छ। त्यति मात्रै होइन, दलको प्रतिनिधिको रूपमा उम्मेद्वार बनेकाहरूले निर्वाचित भएपछि गर्ने व्यवहारले समेत पत्रकार महासंघ कुनै दलको भातृ संगठनको रूपमा स्थापित हुँदै गएको आलोचना हुने गरेको छ।
पत्रकार महासंघलाई व्यावसायिक पत्रकारको छाता संगठन भनिएको छ। त्यसैले महासंघको नेतृत्व तटस्थ हुनुपर्छ। तर पछिल्लो समय पत्रकार महासंघ राजनीतिक दलको भातृ संगठन जस्तै बनिसकेको छ। पत्रकार महासंघलाई राजनीतिक दलको भातृ संगठन बनाउनुमा स्वयं पत्रकारहरूले भूमिका खेलेका छन्। पत्रकार महासंघको निर्वाचनलाई राजनीतिक रूपमा प्रतिष्ठाको विषय बनाउनु नै गलत थियो। पत्रकार महासंघको निर्वाचन उम्मेद्वार बन्न पत्रकारलाई कुनै रोक छैन, तर पत्रकारको नेतृत्व गर्न तम्सिएकाहरू सबैभन्दा पहिले पार्टीबाट उम्मेद्वारको टिकट लिने गरेका छन्। उम्मेद्वार बन्ने प्रक्रियाबाटै राजनीतिक सुरु भएपछि पत्रकार महासंघ राजनीतिक दलको भातृ संगठन बन्नु स्वाभाविक हो। तर पत्रकार महासंघका पूर्व अध्यक्ष विष्णु निष्ठुरी भने पत्रकार महासंघमा राजनीतिक दलको प्रभाव कुनै कोणबाट राम्रो मान्न नसकिने बताउँछन्।
पार्टीहरूले पत्रकार महासङ्घको माध्यममा धेरै चासो राख्नु र अलिकति प्रभाव पार्न खोज्नु चाहिँ उचित काम होइन। पत्रकारहरू आफै स्वतन्त्र छन्, आफ्नो नेता छन्, आफै सक्षम छन्। उम्मेदवारहरू पार्टीले तोक्ने, पार्टीका नेताहरूको उपस्थितिमा निर्णय गर्ने कुरा चाहिँ त्यो आपत्तिजनक कुरा हो। पत्रकारहरूलाई पनि त्यो क्षेत्र छोडिदिनुपर्छ। आफ्नो क्षेत्रको मर्यादा सीमा अनुशासन हुन्छ, त्यसलाई पालना गर्नुपर्छ। अब सुझाव दिने, पत्रकारिता क्षेत्रको उन्नति होस् भनेर चाहिँ सद्भाव राख्नु राम्रो कुरा हो, तर सीमामा बस्नुपर्छ।
राजनीतिक दलको उम्मेद्वारको रूपमा पत्रकार महासंघको नेतृत्व गर्न पुगेकाहरूले सबै आस्थाका पत्रकारलाई समान व्यवहार गर्छन् भनेर कसैले पनि विश्वास गर्न सक्दैनन्। पत्रकार महासंघमा अहिले मात्र होइन, विगतदेखि नै राजनीतिक हस्तक्षेप हुने गरेको छ। विगतमा राजनीतिक दलको उम्मेद्वार भएर महासंघको नेतृत्व गर्न पुगेकाहरूले गरेको व्यवहारले नै यो सबै कुरा पुष्टि गरिसकेको छ। महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा पनि महासंघमा राजनीतिक हस्तक्षेप राम्रो मान्दैनन्। पत्रकार महासंघ व्यावसायिक पत्रकारहरूले नै नेतृत्व गर्नुपर्ने उनको भनाइ छ।
प्रत्येक व्यक्ति कुनै न कुनै रूपमा आस्था विचारबाट प्रभावित छन् र त्यसको प्रभाव कुनै न कुनै रूपले पत्रकारितामा पर्छ। त्यो कुरा के हो भने हामीले यसमा अझै बढी व्यावसायिक हुनु जरुरी छ।
यो प्रभावलाई चाहिँ अब न्यूनीकरण गर्नका लागि अबको नेतृत्व अथवा अब के गर्नुपर्छ?
निश्चित रूपमा मैले अघि भने हामीले मोर व्यावसायिक हुनु, मोर प्रोफेसनल हुनु जरुरी छ। व्यावसायिकतामा हामी जबसम्म जान सक्दैनौँ तबसम्म यस्ता खालका आरोप हामीमाथि लागि नै रहन्छ र मलाई लाग्दछ आगामी नेतृत्वले यो कुरालाई ध्यान दिनेछ र विचार तथा अभिव्यक्ति स्वतन्त्रता मूल कुरा हो। गर्दाखेरि पत्रकार महासङ्घ मात्रै होइन, नेपालका सबैजसो मिडियाहरू कमन प्लेटफर्म बन्न सक्नुपर्दछ।
पत्रकार महासंघलाई नेतृत्व गरिसकेकाहरूले महासंघ राजनीतिभन्दा टाढा रहनुपर्ने बताउने गरेका छन्। तर धेरैजसो पूर्व नेतृत्व राजनीति दलकै प्रतिनिधिका रूपमा महासंघ पुगेका छन्। यसरी पत्रकार महासंघ विगतदेखि नै राजनीतिक दलको खेल्ने थलो बनेको छ। त्यसैले पत्रकार महासंघ स्वयं पत्रकार र आम नागरिकको आशा घट्दै गएको छ। पत्रकार महासंघमा राजनीतिक दलको प्रत्यक्ष सहभागिता हुन थालेपछि पत्रकारिताको नाममा विकृति बढेको छ। त्यसैले पत्रकार महासंघलाई राजनीति गर्ने थलो नबनाए राम्रो हुनेछ। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
पत्रकार महासंघले श्रमजीवी र व्यावसायिक पत्रकारको पक्षमा धेरै काम गर्नु छ। श्रमजीवी पत्रकार र मालिक बीचको समस्या बिस्तारै चिसिँदै गएको छ। उचित र समयमै तलब नदिने मिडिया मालिकको व्यवहारले श्रमजीवी पत्रकार आजित हुँदै गएका छन्। पत्रकार महासंघको नेतृत्व भने उनै दलाल मालिकहरूसँगको मिलेमतोमा दुनो सोझ्याउन व्यस्त छन्। त्यसैले श्रमजीवी पत्रकारका समस्या भने जिउका त्यौँ छन्।
नेपाल पत्रकार महासंघ श्रमजीवी पत्रकारहरूको संस्था भए पनि पछिल्लो समय महासंघको नेतृत्व मालिकको पक्ष पोषणमा लाग्न थालेको आरोप पनि लाग्दै आएको छ। त्यसैले अब नेतृत्वलाई धेरै चुनौती र अवसर छन्। पत्रकारलाई न्यूनतम पारिश्रमिक दिलाउनेदेखि पत्रकारको पेसागत सुरक्षाका लागि महासंघको आगामी नेतृत्वले भूमिका खेल्नुपर्ने हुन्छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.